संसदका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर गठन भएको सरकारले पहिलो पटक नीति तथा कार्यक्रम ल्याएको हो। 9.5 महिना अघि सरकार गठन गर्दा यी दुई दलले राजनीतिक स्थिरताका लागि संविधान संशोधन गर्ने सहमति गरेका थिए।
त्यो 7 बुँदे सहमति गर्दा उहाँहरूले पहिलो बुँदामै राजनीतिक स्थिरता, संविधान संशोधन लगायत सुशासन र सेवालाई चाहिँ छिटो छरितो चाहिँ प्रवाह गर्ने जुन उहाँहरूको प्रतिबद्धता थियो, त्यो प्रतिबद्धतालाई यो नीति तथा कार्यक्रममा चाहिँ समावेश गरिएको भनेर चाहिँ सरकारी पक्षको दाबी छ।
तर संविधान संशोधनको मूल मुद्दालाई छाडेर अगाडि बढेको भन्दै आलोचना भइरहेका बेला नीति तथा कार्यक्रममा पनि यो कुरालाई सम्बोधन गरिएको छ। संविधान विरुद्ध हुने कुनै पनि प्रकृतिका गतिविधिको प्रतिवाद गर्दै संविधानको समीक्षा गरी सहमतिका आधारमा संशोधन प्रक्रिया अघि बढाउने नीति तथा कार्यक्रममा उल्लेख छ।
संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने।
उता भर्खरै एक महिना लामो आन्दोलन गरेर फर्किएका शिक्षकसँग भएको सहमति अनुसार शिक्षा विधेयकलाई यसै अधिवेशनमा पारित गर्ने प्रतिबद्धता सरकारले नीति तथा कार्यक्रममै गरेको छ। अध्यादेशबाट ल्याएर पनि निष्क्रिय भएको भूमि सम्बन्धी विधेयक पनि यही अधिवेशनमा ल्याइने भनिएको छ। त्यति मात्र नभएर संघीयता कार्यान्वयन गर्न तिनै तहका सरकारलाई आवश्यक पर्ने कानुनी व्यवस्था गरिने भन्दै सरकारले विश्वास दिलाउने प्रयास गरेको छ।
सङ्घीयताको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक कानुन परिमार्जन र निर्माण गरिनेछ। तीनवटै तहबाट निर्माण भएका कानुनको निरन्तर र नियमित अध्ययन गरी कानुन तर्जुमा तथा सुधारलाई अनुसन्धानमुखी बनाइनेछ।
18 वर्षदेखि विचाराधीन रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गर्न सङ्क्रमणकालीन न्याय सम्बन्धी दुवै आयोगलाई पूर्णता दिएर पीडितलाई न्याय दिलाउने सङ्कल्प पनि नीति तथा कार्यक्रममा गरिएको छ।
सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगलाई क्रियाशील बनाइनेछ।
सत्तारूढ दलका सांसदहरूले सरकारले राजनीतिक वातावरण निर्माण, संविधान संशोधन र कानुन निर्माणको पाटोलाई नीति तथा कार्यक्रममा समेटेपछि यो विषय अब संसदको सम्पत्ति बनेको प्रतिक्रिया दिएका छन्।
संविधान संशोधनको कुरामा अब यो सरकारको नीति कार्यक्रम भइसकेपछि संसदले नै अब यसलाई ओन गर्छ भनेपछि अब यो संसदको कार्यक्रम हो, सरकारकोले टेबल गरेको। त्यसैले अब आउने दिनमा पक्कै पनि यसमा गृह कार्य गर्ने काम अगाडि बढ्छ। नेकपा एमालेको तर्फबाट पनि, नेपाली कङ्ग्रेसको तर्फबाट पनि, अरू दलहरूले पनि यसमा आफ्नो चासो राख्नुहुन्छ।
तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने सरकारले ल्याएका यी कार्यक्रममाथि विश्वास गर्ने आधार नभएको भन्दै कार्यान्वयन हुनेमा आशंका जन्माएको छ।
यो क्षेत्रमा यो गरिनेछ भनेर लक्ष्य किटान गरिनु पर्दथ्यो। गत वर्षको नीति कार्यक्रममा त्यस्तो प्रकृतिको थियो, त्यसैले नीति आयो कार्यक्रम आएन। संविधान संशोधन त यो सरकारको सुरुदेखिको नारा हो। आजका दिनसम्म संविधान संशोधन केमा गर्ने भनेर संसदमा रहेका दलहरूसँग एकपटक औपचारिक अनौपचारिक केही छलफलै गरेको छैन। यो चाहिँ भन्दै गर्ने कराउँदै गर्ने नारा बाहेक अरू केही हो जस्तो लाग्दैन।
संसदका दुई ठूला दल मिलेर बनेको सरकारलाई आफ्नो नीति तथा कार्यक्रम कार्यान्वयन गर्न समस्या छैन, तर त्यसका लागि इमान्दारिताको खाँचो छ। नीति तथा कार्यक्रममा उल्लेख गर्ने तर कार्यान्वयनमा व्यवस्था गर्ने हो भने त्यो केवल दस्तावेजमा मात्र सीमित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र हेम परसाईका साथ दीपक आचार्य, काठमाडौँ।